कालेबुङका नवनिर्वाचित विधायक भरत छेत्रीले आफुलाई विजयी गराउन जनताले दिएको साथ अनि सहयोगको निम्ति आज आभार प्रकट गरेका छन्। उनले गठबन्धन दलहरूप्रति पनि आभार प्रकट गरेका छन् भने शुभ प्रधानले यो जितलाई ऐतिहासिक जितको संज्ञा दिएका छन्।
नमस्कार, म भरत छेत्री, म कालिम्पोङ एमएलए। अनि म धन्यवाद गर्न चाहन्छु हाम्रो सबै कालिम्पोङ डिस्ट्रिक्टका हाम्रो जनतालाई, हाम्रो सहयोगी दललाई अनि हाम्रो एमपीज्यूलाई, मोदीज्यूलाई अनि अमित शाहज्यूलाई, अमित शाहज्यू अनि मोदीज्यू जुन चाहिँ मलाई यो एउटा मौका दिनुभयो कालिम्पोङको लागि है, उसको लागि धन्यवाद गर्न चाहन्छु। अनि हाम्रो जुन चाहिँ जनता यति माया गरेर मलाई भोट गर्नुभयो है, मैले गाउँ गाउँमा गएर उनीहरूसँग भेटघाट गरेँ, उनीहरूको धेरै कुराहरू सुने, अन्त उनीहरूले यति माया गरेर भोट मलाई दिनुभयो, यति बेसी मार्जिनले मैले जितेको छु र त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
पश्चिम बङ्गालमा भाजपाको सरकार स्थापित भइसकेपछि अनि कालिम्पोङ दार्जिलिङ खरसाङमा पनि भाजपाकै विधायकहरू चयन भइसकेपछि सर्वप्रथम त हामी दार्जिलिङ भाजपा जिल्ला समितिको तर्फबाट, अब तपाईहरूले कालिम्पोङ जिल्ला समिति भनेर किन भनिएन भन्नुहुन्छ होला, अब उसो सम्बोधन गरिँदा औपचारिक रूपमा हामी दार्जिलिङ जिल्ला भाजपा समिति अन्तर्गत कालिम्पोङ शाखा, अब पहिले त हामी शाखा भन्ने गर्थ्यौँ तर सम्बोधन गरिँदा दार्जिलिङ जिल्ला भाजपा समितिको तर्फबाट नै सम्बोधन गरिन्छ। यसर्थ कालेबुङको पक्षमा सम्पूर्ण कालेबुङवासी सबै वर्ग जसले भाजपामाथि आस्था राखेर हाम्रा जति पनि सहयोगी दलका मित्रहरूले जमिनी स्तरमा भाजपाको साथमा हातमा हात काँधमा काँध मिलाएर भाजपा उम्मेद्वार श्री भरत कुमार छेत्रीलाई विपुल मत, ऐतिहासिक जित, ऐतिहासिक शब्द हामी थोरै थोरै ठाउँमा एक नकारात्मक पाराले पनि चलाउने गर्छौँ, तर यो जित चाहिँ ऐतिहासिक नै हो, अभूतपूर्व नै हो, अकल्पनीय नै हो। किनभने हाम्रो भाजपाको सङ्गठनको तर्फबाट हामीले कुनै सरकारमा रहेर यो चुनाव लडेका होइनौँ, केवल जमिनी स्तरमा मोदीको, राजु विष्टजीको अनि भाजपाका सङ्गठन र सहयोगी दलका साथीहरूको केवल आफ्नो प्रयास मात्रको तर्फबाट यो भोट हासिल भएको हो। 2017 सालमा जब यहाँको आन्दोलन विचलित भयो, 19 सालसम्म एक प्रकारले कुनै पनि राजनीतिक दलको यहाँ अस्तित्व साह्रै जमिनी स्तरमा थिएन। तर 2019 सालमा जब राजु विष्टज्यूले सांसद भएर राष्ट्रिय स्तरमा हाम्रो प्रतिनिधित्व, गोर्खाको प्रतिनिधित्व गर्न सुरु गर्नुभयो, त्यसपछि बिस्तारै उहाँको नेतृत्वमा, उहाँको अभिभावकको कर्तव्य पालनमा भाजपाले दार्जिलिङ जिल्ला लगायत उहाँको संसदीय क्षेत्र 7वटा विधानसभा क्षेत्र अन्तर्गत पर्दा पर्दै पनि कालेबुङ, दार्जिलिङ र खरसाङमा जुन पाराले भाजपाको सङ्गठन अनि सहयोगी दलका साथीहरू, मित्र दलका साथीहरूलाई समेटेर समग्रमा एउटा परिवार, गोर्खा परिवारको रूपमा नेतृत्व दिएर उहाँले जुन अभिभावकको अभिभार निभाउनु भयो, एक कुशल नेतृत्वको अभिभार जुन निभाउनु भयो, त्यसको प्रतिफल अनि मोदी सरकार अन्तर्गत अमित शाहजीले स्वयं आएर जनसभा सम्बोधनमा उहाँकै मुखरबिन्दबाट जुन आश्वासन, हामीलाई जुन भरोसा दिलाउनु भयो, त्यसमाथि आस्था राखेर जुन भोट दिएर भरत कुमार छेत्रीलाई कालेबुङका सम्पूर्ण महानुभावले जिताउनु भयो। तपाईँहरूले राख्नुभएको विश्वासमाथि हामीलाई भविष्यमा गएर त्यो विश्वास अनुरूप कार्य गर्ने क्षमता ईश्वरले दिउन् अनि फेरि एकचोटि करबद्ध हामी सम्पूर्ण कालेबुङका मतदाताहरू भन्दैनौँ, हामी कालेबुङका हाम्रा गोर्खे सन्तान, कालेबुङका हाम्रा जम्मै वर्ग जसले कालेबुङको फेरि एकचोटि शिर खडा गर्ने अनि भारतको पटलमा कालेबुङलाई पनि हाम्रो दीर्घ दिनको आस्थालाई जीवित राख्नुको निम्ति जुन मत तपाईँहरूले दिएर कालेबुङको शिर उच्च गरिदिनु भएको छ, हामी हार्दिक आभार, धन्यवाद, अभिनन्दन प्रकट गर्दछौँ।